नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पानी एक रङ्गविहीन, स्वादविहीन र गन्धविहीन रासायनिक पदार्थ हो। तर यही कुनै रङ, स्वाद र गन्ध नभएको पानी हरेक प्राणीका लागि नभई नहुने अति आवश्यक छ। पानी बिनाको जीवन कल्पनासम्म गर्न सकिँदैन। तर नेपालमा अझै पनि अधिकांश स्थानमा स्वच्छ खानेपानी पुगेको छैन। अझ नवलपरासी पश्चिमको रामग्राम नगरपालिकाको कुनुवार लगायतका गाउँमा स्वच्छ खानेपानीको अभावमा स्थानीय मन्दविष मानिने उच्च आर्सेनिक युक्त पानी पिउन बाध्य छन्। भन्दा धेरैलाई पत्यार नलाग्ला, रामग्रामका ट्युबवेल र ह्यान्डपम्पमा आउने पानीमा 600 ppb सम्म आर्सेनिक रहेको पाइएको छ। यस्तो पानी पिएर कैयौं बिरामी परेका छन् भने कतिको मृत्यु समेत भइसकेको छ। हेरौँ यो रिपोर्ट। नवलपरासी पश्चिमका गाउँ गाउँमा अस्वस्थकर पानी, ट्युबवेलको पानीमा 600 ppb सम्म आर्सेनिक फेला, उच्च आर्सेनिकयुक्त पानी पिउँदा मृत्युदेखि बिरामीसम्म। संविधानमा हरेक नागरिकलाई शुद्ध खानेपानीको व्यवस्था गर्ने भनिएको छ। यो संविधानको मौलिक हकमा समेत व्यवस्था गरिएको छ। तर विडम्बना, देशको सबैभन्दा बढी आर्सेनिक समस्या विद्यमान रहेको नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 12 र 13 कुनवार बस्तीका नागरिकहरू स्वास्थ्यमा प्रतिकूल असर परिरहेको भए पनि दशकौंदेखि आर्सेनिक युक्त पानी पिउन बाध्य छन्। कुनवार बस्तीमा खानेपानी वितरणका लागि ओभरहेड ट्याङ्की नबनाइएको भने होइन, ट्याङ्की बनेको 13 वर्ष भयो। तर अचम्म भनौँ, यो 13 वर्षमा यहाँका स्थानीयले एक थोपा पनि खानेपानी खान पाएका छैनन्, जसका कारण देशकै सबैभन्दा बढी आर्सेनिक समस्या भएको नवलपरासी पश्चिममा अझै पनि आर्सेनिक युक्त पानी खानुको विकल्प छैन। र विडम्बना, अहिलेसम्म त्यहाँका नागरिकलाई स्वच्छ खानेपानी वितरण गर्न राज्यले समेत ध्यान दिएको छैन, जसका कारण रामग्राम नगरपालिकाको वडा नम्बर 12 र 13 कुनवार बस्तीमा मुलुककै सबैभन्दा बढी आर्सेनिकयुक्त पानी खान स्थानीय बाध्य छन्।
वडा नम्बर 12 र 13 मा नेपालकै सबभन्दा बढी आर्सेनिक भएको ठाउँ हो र त्यहाँका जनताहरू आर्सेनिकबाट पीडित छन् र त्यहाँ रोगी पनि भएका छन् र कतिपय त्यहाँका जनताहरू मरिसकेको अवस्था पनि छ। र 2067-68मा यो पश्चिम ग्रामीण खानेपानी पोखराले बोरिङको काम गर्यो, सबै काम पुरा भयो, त्यहाँ बोरिङको काम भयो, त्यो ट्याङ्की बनाउने काम भयो, पाइप बिछाउने काम भयो। तर त्यहाँ मोटर जलिसकेपछि त्यो मोटर लगाउने संस्था कुनै खडा भएन र त्यो कारणले गर्दाखेरि आजसम्म त्यहाँका जनताहरूले पानी खान पाएका छैनन्।
करिब 50 लाख विदेशी दाताको सहयोग रकम खर्चेर कुनवारका नागरिकलाई स्वच्छ खानेपानी खुवाउने भनेर ट्याङ्की बनाइएको छ। तर ट्याङ्की बनेको 13 वर्षसम्म सञ्चालन हुन सकेको छैन। अझ विडम्बना त के छ भने एक दशक अगाडिबाट नै पानी परीक्षण गर्दा मुलुकको सबैभन्दा बढी आर्सेनिकयुक्त पानी भएको जिल्ला घोषित भएको थियो। तथापि ओभरहेड ट्याङ्की निर्माण हुँदासम्म न त ट्याङ्कीमा पानी आयो न त वितरण भयो। यही बाध्यताका कारण हालसम्म पनि आर्सेनिकयुक्त पानी खान बाध्य छन् कुनवार बस्तीका नागरिकहरू। उनीहरू अहिले पनि आँगनमा गाडिएको ह्यान्डपम्प ट्युबवेलको आर्सेनिक युक्त पानी पिउन बाध्य छन्।
आर्सेनिक पानी खाता जा, एक ठी पाइप बा ओइसे पानी पिए ताड़ी जा, पानी नहीं बा। सुना अब टंकी बन गइल बा, अभी ले पाइप नहीं सप्लाई भइल, पाइप सप्लाई हो जाता मने अच्छा पानी पिए के मिलत।
यो जमानादेखि चाहिँ आर्सेनिकको पानी खाएर हामी बसिरहेछौँ। यहाँका स्थानीय नेताहरूले चाहिँ अब चुनाव लड्छन्, जान्छन्, केही वास्ता गर्दैनन्। हामी स्थानीयवासी चाहिँ अब आर्सेनिकको पानी खानलाई चाहिँ बाध्यता भएछ। अब यसमा चाहिँ अब कुन निकायले हेर्ने हो, कहाँको निकायले हेरिदिनु पर्ने हो, यसमा हेर्नुपर्ने एकदम जरुरी छ। नै भने शरीरको लागि सबभन्दा एक नम्बर चिज पानी हो। पानीले गर्दा अब मान्छे कतिको मृत्यु भइरहेछ, के के भइरहेछ, अनेकौं रोग लाग्ने पानी नै हो। तर यहाँका न त नेताले सुनिरहेछन्, न त यहाँको स्थानीय सरकार सुनिरहेछ, न त यहाँका कुनै निकाय नै छ यसको विषयमा सुनिदियोस्।
नेपालको सबैभन्दा बढी आर्सेनिक भएको रामग्राम कुनवार बस्तीका नागरिकमा यो पानी खाँदा उनीहरूको स्वास्थ्यमा समेत गम्भीर समस्या देखिने गरेको छ। यहाँका 90% जनता यही ह्यान्डपम्पको आर्सेनिकयुक्त पानी खाँदा कति बिरामी परेका छन् भने हालसम्म 3 जनाको मृत्यु समेत भइसकेको छ। नवलपरासी पश्चिमको आर्सेनिक प्रभावित क्षेत्रमा ट्युबवेलमा 600 ppb सम्म आर्सेनिक रहेको पाइएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 10 ppb भन्दा बढी आर्सेनिक भएको पानी पिउन योग्य हुँदैन, तर नेपालमा 50 ppb सम्मको पानी पिउन सकिने मापदण्ड बनाइएको छ। तर यहाँको ट्युबवेलमा त्यो मापदण्ड भन्दा कैयौँ बढी 600 सम्म ppb सम्मको आर्सेनिक मापन गरिएको छ। यो मापन रामग्राममा मात्र नभई नवलपरासी पश्चिमको दक्षिणी भेगका सरावल, पालीनन्दन, सुस्ता, प्रतापपुर गाउँपालिकाका गाउँहरूमा समेत भएको थियो। तथापि मन्द विषसरह मानिएको उच्च आर्सेनिकयुक्त पानी पिउन यहाँका स्थानीय बाध्य छन्। प्रदेश सरकारले खानेपानीको क्षेत्रमा पश्चिम नवलपरासीमा झन्डै 2 अर्ब बजेट विनियोजन गरेको छ। स्वच्छ खानेपानी वितरण गर्ने भनेर ट्याङ्की बनेको पनि 13 वर्ष भयो, तर यो देखावटी ट्याङ्की मात्र बनेको छ। कुनवारमा मात्र नभई अन्य गाउँहरूमा समेत धमाधम ओभरहेड ट्याङ्की निर्माण सम्पन्न गरिँदैछ। कुनै निर्माणको अन्तिम चरणमा छ, तर स्वच्छ खानेपानी पिउने आश कुनवारवासीका लागि भने अहिलेसम्म पुरा हुन सकेको छैन। तथापि नवलपरासीमा हजारौं घर परिवार स्वच्छ पिउने पानी वितरण हुनेमा प्रतीक्षारत छन्। यस्तो छ आर्सेनिकयुक्त पानी पिउँदा हुने असर। आर्सेनिक रोग लागेका व्यक्तिको छालामा मेलानोसिसको मात्रा बढ्दै गएपछि छालाको रङ गाढा कालो भई हत्केला र पैतालामा केराटोसिस हुन्छ। जानकारका अनुसार आर्सेनिकयुक्त पानी खाँदा छालाका रोगहरू, आन्द्रा, दाँतको सङ्क्रमणसँगै दीर्घकालीन आर्सेनिकोस रोगले छाला, फोक्सोमा सङ्क्रमण र ब्लड क्यान्सर समेत हुने सम्भावना रहन्छ। चिकित्सकहरूका अनुसार गर्भवती महिलालाई आर्सेनिकयुक्त पानीले अझ बढी समस्या पुर्याउँछ। लगातार 2 देखि 10 वर्षसम्म आर्सेनिक धेरै भएको पानी खाएमा मानिसलाई रोग लाग्न सक्छ। रोग बढ्दै गएमा हत्केला र पैतालामा गिर्खा देखा पर्न थाल्छ। सुरुमा नदुख्ने नपोल्ने गिर्खा बढ्दै गएपछि उपचार गरिएन भने यिनै गिर्खाबाट क्यान्सर भएर मानिसको मृत्यु समेत हुन सक्छ। सरकारी निकायहरूले नवलपरासी पश्चिमको गाउँ गाउँबाट पानी परीक्षणको ल्याब रिपोर्ट वर्षेनी सार्वजनिक गरे पनि प्रभावित क्षेत्रमा भने रोग रोकथामका लागि काम गरिएको पाइँदैन। स्थानीय सरकार भने खानेपानीका ठूला आयोजनाहरू प्रदेश तहबाट सञ्चालन हुने हुँदा ट्याङ्की निर्माण गरे पश्चात सञ्चालन प्रक्रियासम्मको अवस्थामा ध्यान नदिएको भन्दै प्रदेश सरकारले स्थानीय सरकारसँग गर्नुपर्ने समन्वय नगर्दा समस्या भएको बताउँछ।
प्रदेश सरकार र सङ्घीय सरकारको पनि अलिकति हामीले के देख्छौँ, त्रुटि देख्छौँ कि जस्तो लाग्छ। ट्याङ्की बनायो, त्यसपछि त्यो पानी पाउने र त्यो सञ्चालनमा आएको आएन भने पछि के छ त्यसको अनुगमन नगर्दो रहेछ र त्यस्ता ट्याङ्कीहरू रामग्राम नगरपालिकामा पनि बनेका छन् र ती ट्याङ्कीहरूलाई मैले अब व्यवस्थापन गर्नलाई रामग्राम नगरपालिकाबाट बजेट विनियोजन गरिएछ। त्यो बजेट विनियोजन गरेर अब उपभोक्ता समिति मार्फत त्यसलाई के गर्ने, अब चाहिँ पाइप विस्तार गर्ने र बनेको ट्याङ्कीलाई अब तत्काल त्यसलाई सञ्चालनमा ल्याएर घर घरमा चाहिँ यो शुद्ध चाहिँ खानेपानी चाहिँ खुवाउने भन्ने चाहिँ त्यो लक्ष्य लिएको छु म।
देशको तिनै तहको सरकारको दायित्व हो जनतालाई विकासको अनुभूति गराउनु, तर त्योभन्दा पहिला जनता स्वस्थ हुन आवश्यक छ। तसर्थ 20औं वर्षदेखि आर्सेनिक युक्त पानी खाइरहेका नवलपरासी पश्चिमका नागरिकलाई तत्काल स्वच्छ खानेपानी वितरण गर्न सबै तहको सरकारको ध्यान जाओस् र अलपत्र ओभरहेड ट्याङ्कीहरू तुरुन्त सञ्चालन हुन्। खोज खबरका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट। हो, स्वच्छ खानेपानीको अभावमा जनता अस्वस्थ भए, रोगी भए भने यसको जिम्मेवारी कसले लिने? तसर्थ पश्चिम नवलपरासीका हरेक गाउँ बस्तीमा सुरक्षित स्वच्छ खानेपानीको पहुँचमा बजेटले प्राथमिकता पाउन आवश्यक छ र रामग्रामका आर्सेनिक प्रभावित नागरिकले 20औं वर्षदेखि रोग अनि मृत्युसँग जुझ्दै आर्सेनिक युक्त पानी खाने बाध्यतामा तिनै तहको सरकार गम्भीर बन्न जरुरी छ। यस अलावा मन्द विषयुक्त उच्च आर्सेनिकयुक्त पानी खाइरहेका देशभरका सबै नागरिकका बारेमा सरकारले चासो दियोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि एकाएक महँगिएको तरकारी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले बजारमा तरकारीको मूल्य निकै महँगिएको छ। अहिले बजारमा प्राय हरेक तरकारी किन्दा उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने बाध्यता छ। किसानले बिक्री नभएको भन्दै सडकमा तरकारी फालिरहेको बेला एकाएक बजारमा किन तरकारी महँगियो भन्ने कसैलाई थाहा छैन। चुरो कुरो खोज्दै जाने हो भने नेपालमा तरकारीको मूल्य बढ्नुमा बिचौलियाको हात रहेको खुलेको छ। यी तिनै बिचौलिया हुन् जसले नेपाली किसानलाई तरकारीको सही मूल्य दिँदैनन् र भारतका तरकारी नेपालमा ल्याएर महँगोमा बेच्ने गरेका छन्। के छ त तरकारीमा घुसेका बिचौलियाको वास्तविकता? हेरौँ यो रिपोर्ट। बजारमा एकाएक तरकारीको मूल्य महँगियो। तरकारीको व्यापारमा बिचौलियाको हाली मुहाली, उपभोक्ताको भान्सा महँगियो, अनुगमन फितलो। केही साता अघि चितवनका किसानले उत्पादन लागत अनुसारको बजार मूल्य नपाएको भन्दै सडकमा तरकारी फ्याले। त्यसको केही दिनमै सर्लाहीको लालबन्दीमा ट्राफिक प्रहरीले महिनावारी पैसा असुलेर दुःख दिएको भन्दै किसानले सडकमा तरकारी फाले। त्यस्तै झापाका कुखुरा पालक किसानले सडकमा कुखुरा फाले। किसानले आफूले उत्पादन गरेको तरकारीले लागत अनुसारको मूल्य पाउन नसक्दा आफूहरू मर्कामा परेको भन्दै पटक पटक गुनासो गरे, तर सरकारले सुनवाई गरेन। यता तरकारी व्यापारीहरू भने नेपाली किसानका तरकारीले बजार नपाएको र माग हुन छाडेको बताउन थालेका छन्।
पनि तरकारीको भाउ पाएन। पहिला लटको मालको पनि सस्तो भयो, 50 रुपियाँ 60 रुपियाँले माल बेच्थे, 20 रुपियाँ 22 रुपियाँ माल बेच्थे, 15-16 15-16 दिनु पऱ्यो। गाडी भाडा 3 रुपियाँ 4 रुपियाँ लाग्छ हामीलाई। भरे भाडा एक झोला काउली झारेको 20 रुपियाँ लिन्छ, एक बोरा बन्द झारेको 20 रुपियाँ लिन्छ। हामीले गाडी भाडा र भरे भाडा गरेर 4 रुपियाँ जान्छ। 20 रुपियाँले काउली बेचेर 20 बेचेर 14-15 14-15 किसानलाई पैसा दिएर 1 रुपियाँ 1.5 रुपियाँ किलोमा खान्छ। 50 किलोको बन्दमा हामीले 50 रुपियाँ खाएर काम गरेका छौँ। तपाईँको 35 किलोको काउलीको झोलामा हामीले 30 रुपियाँ 35 रुपियाँ खाएर काम गरेका छौँ। जबसम्म इन्डियन तरकारी रोकिँदैन तबसम्म नेपाली किसानले भाउ पनि पाउनुहुन्न र हामी व्यापारीले पनि पैसा कमाउन सकिँदैन।
खास इन्डियाबाट गोलभेडा रोक्नै पर्ने हो खास। अब इन्डियाको गोलभेडा गर्दाखेरि हामीलाई किनभने यही फर्मको गोलभेडा हेर्नुहोस् है, अब यहाँ त तपाईँको यो यसको लगानी त कुरो छोडिदिनुहोस्, हामीले यहाँ गाडी भाडा मात्रै तिर्न पनि ढौढ भइरहेछ। त्यो कारणले किन भन्दाखेरि सबै हाम्रो यो अब कृषि वस्तुको लागि चाहिँ इन्डियाकैबाट नै असर परेको हो कि।
भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मात्र 10 अर्ब 11 करोड 22 लाख रुपैयाँको तरकारीजन्य वस्तु विदेशबाट आयात भएको छ। दैनिक 2 टन आलु आउनेमा 70% भारतबाट आयात हुँदै आएको छ। यस्तै 80 टन प्याज खपत हुनेमा भारतीय उत्पादन मात्र अधिकांश बजारमा बिक्री वितरण भइरहेको छ। नेपालमा मलको अभाव तथा ढुवानी खर्च बढी हुने कारणले गर्दा र भारतीय किसानसँग व्यापार गर्न सहज हुने हुँदा नेपाली उत्पादनले बजार पाउन नसकेको कालीमाटी तरकारी बजारको तर्क छ।
हाम्रो आन्तरिक उत्पादन कम छ र हाम्रो बजार मागलाई त्यसले धान्न सक्दैन र त्यो कारणले भारतीय क्षेत्रबाट ल्याउनु परेको बाध्यात्मक अवस्था हो। हाम्रो किसानहरूको अहिलेको जुन उत्पादनको अवस्था छ, जुन साइजमा उहाँहरूले उत्पादन गर्नुभएको छ, त्यस्तै किसिमले हाम्रो उत्पादनको लागत हेर्नुहोस्, मल बिउ बिजन यताउता त्यो हेर्नुहोस् होइन। र अब त्यसले गर्दाखेरि पनि हाम्रो उत्पादन लागत एकातिर बढी छ भने अब भारतीय किसानहरू अलिकति ठुलो स्केलमा उत्पादन गर्छन्, उनीहरूको अब बजार लागतहरू पनि कम छ। र एउटा उहाँहरूको पोलिसी एउटा के हुनसक्छ भन्दाखेरि जुनसुकै हालतमा पनि नेपालको बजारमा आफ्नो होल्ड बनाइराख्ने त्यो किसिमको हुनसक्छ। र अब कतिपय व्यवसायहरूको भारतीय व्यवसायहरूसँग सम्पर्क छ, हाम्रो यहाँको किसानहरूसँग सम्पर्क गर्नुभन्दा पनि उहाँहरूले धेरै लामो समयदेखि उहाँहरूसँग व्यापार गरिराख्नु भएको छ। त्यो कारणले उहाँबाट ल्याउन सजिलो भएर अथवा व्यापारिक सम्पर्कको कारणले गर्दाखेरि पनि त्यताबाट सामानहरू आइरहेछ र हाम्रो किसानहरूको उहाँहरूसँग सम्पर्क नहुँदाखेरि पनि यो समस्या आएको हुनसक्छ।
नेपालका तरकारी नकिन्ने र भारतका तरकारी किनेर थोकमा बेच्ने तरकारीका बिचौलियाका कारण अहिले बजारमा नेपाली तरकारी भन्दा भारतीय तरकारी बढी मात्रामा बिक्री भइरहेको छ, जसका कारण नेपाली किसानले पटक पटक आन्दोलन गरेर सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकारले चासोसम्म दिएको छैन, जसका कारण तरकारीको व्यापारमा बिचौलियाको हालीमुहाली बढेको छ।
सरकारले तरकारीको मूल्यमा एकरूपता कायम गर्न नसक्दा बिचौलिया र व्यापारीहरूले आफू खुसी भाउ तोक्ने गरेका छन्। त्यसको प्रत्यक्ष मार उपभोक्तालाई पर्ने गरेको छ। यसले आफूहरूलाई समेत धेरै नाफा नहुने व्यापारी बताउँछन्।
हाम्रो 32 रुपियाँ परिरहेछ अनि माटो सबै गरेर त 35 रुपियाँ आफै पर्छ, अनि किलोमा त 5 रुपियाँ खानै पर्यो नि। हामीहरू बढाएको छैन नि, बजारमै बढाउँछ त अनि हामीहरू के गर्नु? हामीहरू ल्याएर मात्रै दामको दाम दिएर त भएन नि, भाडा यत्रो छ, 20-20 हजार त भाडा तिर्नुपर्छ। अब माथि माथि राम्रो राखिदिन्छ, भित्र सब कुहिएको राखिदिन्छ, त्यो मूल्य काटेर जोखेर अनि काटेर त भाउ लिनु परेन। हामीहरू कहाँ बढाउन सक्छ? जस्तो म अब 40 ल्यायो भने 45ले हामीहरू बेच्छु, अब 45ले ल्याएर 50ले बेच्छु। अब 55ले आज लिएर आएको बिहानै अहिले बेचिरहेको 60ले बेचिरहेको छु।
यस्तो हुन्छ, कालीमाटीमा आइपुग्दाखेरि नेपाली नै आलु आइपुग्दैन, त्यहाँ बाहिर तराईको पनि आउँछ, इन्डियाको पनि आउँछ, जहाँको पनि आउँछ नि। हामीले आउँछ भक्तपुर साँगातिरको आलु आउँछ नि त, त्यसले गर्दा रेट फरक फरक पर्छ, सामान अनुसारको रेट फरकै हुन्छ। र 30-40 रुपियाँ आउँदाखेरि अब उहाँ पर्छ, कमिसन ल्याउँछ, हामीले नि अझ अर्को ल्याउने हुन्छ नि त, त्यसले गर्दा उसले 5 रुपियाँ खान्छ, फेरि हामीले 5 रुपियाँ खाँदा त्यो 10 रुपियाँ पर्न जान्छ।
अहिले बजारमा किसानले बेचेको तरकारीको मूल्य 4 गुणासम्म महँगो भएर उपभोक्तासम्म पुग्दछ। किसानले 15 रुपैयाँ किलो बेचेको काउली उपभोक्ताले 60 रुपैयाँमा किन्नु पर्दछ। यस्तै 12 रुपैयाँमा किसानले बेचेको गोलभेडा उपभोक्तालाई 50 रुपैयाँ प्रति किलो भन्दा महँगो पर्दछ। तर यसको अनुगमन फितलो हुँदा व्यापारीले मनपरी तरकारीको मूल्य तोकिरहेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ।
तरकारी फलफुलको स्थानीय बजार व्यवस्थापन अनुगमन जिम्मेवारी सम्बन्धित पालिकालाई पनि दिएको अवस्थामा सम्बन्धित पालिकाले सङ्घसँग समन्वय गराएर बजारको तह र मूल्य गुणस्तरको विषयमा नियमन गर्नु परेको थियो। न स्थानीय सरकारले अनुगमन गर्यो, न सङ्घीय सरकारले अनुगमन गर्यो, ताकि कालीमाटी तरकारी बजार जुन सरकारकै स्वामित्वमा रहेको तरकारी बजार छ उसले पनि के गर्यो भनेर भने आफूले बजारको अध्ययन नगरिकन व्यवसायीले दिएको मूल्यलाई डिस्प्ले गर्ने काम गर्यो। यसबाट के भयो भनेर भने गलत काम गर्ने व्यवसायीको मनोबल उच्च भयो, उनीहरूले आफू खुसी मनोमानी ढङ्गले उपभोक्ताको अनुहार हेरेर मूल्य तोक्ने काम गरियो। त्यही भएर थोक बजार किसान बजारमा कौडीको भावमा उठाउने, थोक बजारमा एउटा मूल्य हुने र उपभोक्ताको भान्सासम्म पुग्दाखेरि त्यो मूल्य 3 गुणा 4 गुणा 5 गुणाको जुन फरक पर्ने काम भएछ। यसमा चाहिँ सरकारको अनुगमन नियमन कमजोर हुने र बजारमा बिचौलियाको तह बढी हुँदाखेरि यसरी अस्वाभाविक रूपमा मूल्यवृद्धि भइरहेको छ। किसानसँग एउटा ल्याउने, तरकारी बजारमा एउटा ल्याउने र तरकारी बजारबाट उपभोक्ताका अब 3 तह मात्रै कायम गर्न सकियो भने के हुन्छ भन्दा जसरी अहिले तरकारीमा 6-7 तहभन्दा बढी बढी छ नि, ती तहहरू नियन्त्रण हुन्छन्, नियमन हुन्छ, किसानले पनि आफ्नो उत्पादनको मूल्य पाउँछ र उपभोक्ताले पनि के हुन्छ न्यायोचित मूल्यमा वस्तु सेवाको उपयोग गरेर तरकारीको उपयोग गर्न पाउँछन्। त्यस कारणले अनुगमन नियमन कारबाही सँगसँगै बजार व्यवस्थित गर्नको निमित्त राज्यको स्पष्ट ध्यान हुनु पर्यो र भएका नियम र कानुनको कार्यान्वयन गर्ने काम गर्नु पर्यो।
यसरी किसानसँग सस्तो मूल्यमा किन्ने तर उपभोक्तासम्म आइपुग्दा उक्त तरकारीको भाउ चुलिने गरेको छ। किसानबाट उपभोक्ताको भान्सासम्म आइपुग्दा तरकारीमा बिचौलिया, थोक व्यापारी, खुद्रा पसल हुँदै आउँदा उनीहरूको नाफा समेत जोडिएर आउँदा महँगो भएको हो।
धेरै मारमा पर्छ नि, अलिअलि भनेको हुन्छ होइन, डबल नै खानु भनेको मार होइन त। अनि त्यो अब जस्तै टोल टोलमा घर घरमा होइन सबै सहज गराइदियो भने त सबैलाई राम्रो हुन्छ नि होइन। किसानहरूले त अब बिचरा तिनीहरूले सबै खेतीपाती गर्नु पर्यो, दुःख गर्नु पर्यो, दुःख गरे अनुसारको छैन, ल्याएर कुनै बेलामा फ्याँक्नु पनि पर्छ होइन, फाल्नुपर्छ, कुनै बेलामा पाउँछन्। अब कतिपय बजारमा उधारो लिँदैको हुन्छ, किसानहरूले पैसा पाएको हुँदैन। होलसेलमा पनि होलसेलहरूले उधारो राख्छ अनि फुटकरमा दिन्छ, फुटकरहरूले डबल फाइदा गरेर बेच्छ होइन। त्यही त अनि किसान जति बेला नि मारमै छ।
सबभन्दा मार पर्ने कृषक हो कि, किन भन्दाखेरि अब कृषकको उत्पादन हुन्छ अनि उत्पादन भइसकेपछि राख्ने ठाउँ हुँदैन, न यहाँ चाहिँ शीत भण्डार छ होइन, कोल्ड स्टोर छैन, अनि बिचौलियाले ट्याक्क किन्यो यहाँ ल्यायो अनि उनीहरू जति पनि भाउ बेच्ने कि। सबभन्दा हामीले मार परेको भनेको किसान हो कि, किसानले अब भनौँ न त्यहाँ 10 रुपियाँ किलो भने यहाँ 50 रुपियाँ किलो भइरहेको हुन्छ। अब कति फरक कति त्यो हो कि। त्यसकारण अब हामीले हेर्नुपर्ने, अब नेपाल सरकारले हेर्नुपर्ने मेन चाहिँ हामीले चाहिँ शीत भण्डार चाहियो। राख्ने ठाउँ नभएपछि त स्वतः चाहिँ उसले त अब कममा बेच्नु पर्यो, नभए त कुहिन्छ। अब हामीले देखिरहेको छ नि, कहिले चाहिँ गोलिएर फाल्या हुन्छ, कहिले हुन्छ, यहाँ चाहिँ महँगो भइरहेको हुन्छ, बजारमा चाहिँ महँगो, त्यहाँ 10 रुपियाँ नपुगेको यहाँ 50 रुपियाँ पुगिरहेको हुन्छ। अब हामीले के गर्ने?
यसरी किसानले तरकारीको मूल्य नपाएको गुनासो आइरहँदा उपभोक्ता भने महँगो मूल्य तिर्न बाध्य छन्। तर एकाएक बढेको तरकारीको मूल्यमा भने सरकार मौन छ। कृषि प्रधान देश नेपालमा किसानले मल बिउ समयमै नपाउँदा पनि मेहनतले उब्जाएको तरकारीले सिजनमा समेत मूल्य पाएको छैन। तर यस विषयको जानकार सरकारले किसानलाई राहत दिन सकेको छैन। त्यसमाथि बजारमा भारतीय तरकारीको हाली मुहाली छ।
अब नेपालमा चाहिँ कुनै पनि कृषिमा तपाई पनि कुनै पनि बिउ बिजनहरू मल भर्नेको समयमा पाइँदैन, उत्पादनहरू कम भएको छ। अब यहाँ उत्पादनहरू बढी भएको बेला अस्ति तराईमा फाले पनि त्यतिखेर इन्डियामा पनि सस्तो थियो। जब नेपालमा हुँदैन तरकारीहरू चाहिँ अब कम हुन्छ। अब तरकारीमा के भने बिउ बिजन भनेको बेला मल सरकारले उपलब्ध गराउन सक्दैन, सरकारको एकदम कमजोरी छ। र कृषिमा कुनै पनि कृषि देश प्रधान भनेर पनि कृषिमा केही नगरेको हुनाले अब यहाँका तरकारी चाहिँ सिजन अनुसार निक्लिने तरकारी निक्लिन नसकेको हुनाले भूमाफियाहरू इन्डियाकाहरूले चाहिँ महँगो भाउ लगाएर दुई तिन ठाउँबाट अब बिचबिचमा कमिसन एजेन्ट हुँदै यहाँ आउँदाखेरि चाहिँ महँगो पर्न गएको हो।
खास गरेर बढेको छैन। यो बजारमा हेर्नुहोस्, अब 10 रुपियाँदेखिको 5 रुपियाँसम्म हामीले बेच्नुपर्छ हरियो सागपात होइन, गोलभेडाहरू, टमाटर कुनै चिज पनि बढेको छैन। 20-25 रुपियाँ 30 रुपियाँ किलो छ, यहाँ चाहिँ बढेको छैन। बाहिरको मान्छेले महँगो बेचे भए अब त्यो हामीलाई थाहा हुँदैन होइन, यहाँ चाहिँ बढेको छैन हजुर। अन्त चाहिँ अब बढ्यो होला, लियो होला नि, महँगो लिनेले खाइदिनेले खाइदिएपछि लिनेले पनि लियो होला।
केही दिनदेखि मौसमी तरकारीको भाउ आकाशिएको छ। थोक मूल्यमै भाउ बढेपछि खुद्रा व्यापारीले पनि मनोमानी रूपमा मूल्य बढाउन पाएका छन्। तर यसले उपभोक्ताको भान्सा भने महँगिएको छ, जसले आफूहरूलाई समस्या भएको उपभोक्ताको गुनासो छ।
अहिले अलिकति महँगो छ, 5-10 रुपियाँ 20 रुपियाँ अहिले महँगो छ पहिलेभन्दा। तरकारीको साग तरकारी मात्रै होइन, तरकारीको पिठो अहिले महँगो छ, तेल महँगो छ, अब प्रत्येक चिज अब महँगो छ। त्यसो गर्दा त अहिले आज किचनको तपाईँको गृहिणीलाई अथवा घर सम्हाल्नेलाई यस्तो लाग्छ एक्स्ट्रा कम्तीमा पनि 1000-1500 रुपियाँ यो विगत 1-2 महिनामा एक्स्ट्रा खर्च हुने जस्तो मैले महसुस गर्छु।
हिउँदे तरकारीको सिजन सकिन लाग्दा गर्मी मौसमका तरकारीको उत्पादन सुरु हुन लागेको छ। यसका लागि नेपाली किसानका उत्पादन पर्याप्त हुन्छन्, तर नेपालमा तरकारीको व्यापार गर्ने बिचौलियाले भने नेपाली किसानको तरकारी नकिनेर भारतका तरकारी नेपाल भित्र्याउने गरेका छन्। त्यसैले गर्दा तरकारीको मूल्य बढेको व्यवसायीको तर्क छ। तसर्थ यस विषयमा सम्बन्धित निकायले गम्भीर ध्यान दियोस् र नेपाली उत्पादनलाई बजारसम्म पुर्याउन सक्ने वातावरण बनाओस्, साथै तरकारीका बिचौलियालाई कारवाही गरोस्। खोज खबरका लागि क्यामेरामा प्रताप लामा र सुनिल कोलीका साथमा अभिषेक सुनार, मेनुका लम्साल र यमुना सापकोटाको रिपोर्ट। भनिरहनै पर्दैन, नेपालको बजारमा भारतीय तरकारीको वर्चस्व छ। नेपाली किसानले लागत मूल्य पनि नपाएको भन्दै बेला बेलामा तरकारी फ्याँक्न बाध्य छन्, तर सरकार रमिते बनेको छ। तर बजारमा भने तरकारीको मूल्य महँगिएको छ। यसले पनि नेपाली बजार, नेपाली किसान र व्यापारीको हातमा छैन, बरु तरकारीको व्यापारमा बिचौलियाको हाली मुहाली छ भन्ने प्रश्न हुन्छ। तर विडम्बना, उपभोक्ताको भान्सा महँगिँदा पनि सरकारले यसको अनुगमनसम्म गर्न आँट गरेको छैन। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।